अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अवैध आप्रवासीलाई देश निकाला गर्ने भन्दै धरपकड सुरु गरेको समाचारहरूले नेपाली समुदाय चिन्तामा छ। मृत्युमार्ग भनिने तल्लो बाटो अर्थात् मानव तस्कर समूहसँगको मोटो रकम लेनदेनमा अमेरिका पुगेकाहरू र पुग्नलाई बाटोमै रहेकाहरू त्रासमा देखिएका छन्। अवैध आप्रवासनलाई रोक्ने ट्रम्पको नीतिले नेपाली समुदाय त्रासमा पर्नु रोचक विषय हो। कैयौँ हजार माइल टाढाको अमेरिकाले लिने आप्रवासन सम्बन्धीको नीतिले नेपालीको मनमा चिडचिडाहट सामान्य विषय होइन। वीर गोर्खालीका सन्तान भनेर दम्ब पाल्ने नेपालीहरू अहिले अमेरिकामा तल्लो दर्जाको काम गर्न मोटो रकम खर्चिएर मृत्युमार्ग पहिल्याउनु र त्यसलाई स्वर्णिम सपनाको रूपमा लिनु आफैमा अनौठो विषय हो। विश्वव्यापीकरणको प्रभाव आप्रवासनमा समेत परेको छ। देशमा गरिखाने वातावरण सृजना हुन्थ्यो भने सायदै यस्तो विषयमा चिन्ता व्यक्त गरिन्थे। ट्रम्पले वैध ढङ्गले अमेरिका आउनेलाई रोक्ने भनेकै छैनन्। अवैध आप्रवासनले अमेरिकालाई चुनौती थपिदिएको उनको तर्कलाई अमेरिकीहरूले स्वीकार गरेको अवस्थामा हाम्रो चिन्ताले के नै दर्शाउँछ र?